छौ आज भिडियो लिएर आछौ। अब घर जाने हस् हस्। हिउँदा लागिसक्यो, कति के साह्रो गर्मी हो के हिउँदा लाग्दा पनि अझै। हाम्रो घर पारी हरियो पाता देखेछ अलिअलि, त्यही हो हाम्रो घर। माथिबाट के हे भगवान, पानी भनेपछि त के होला नि यस्तो पानीमाथि खेल्ने अरे क्या अचम्मैसँग। ल जाउँ जाउँ जाउँ, भयो अब दौडे टिप्न लाग्यो भयो भने त्यो नटिप। अब यसलाई भुलानको लागि चाहिँ मैले यहाँ मौसम ल्याइदिएको छु, मौसम। अब यो फोकाइदिन्छु, खान्छ बाबुले। खुट्टामा त जुगा पो के दुईटा धारेको जुगा, राम राम राम। यो खोटो छ ड्यालो, कस्तो मजा ड्यालो, आगो बाल्न एकदम सजिलो हुन्छ यो ड्यालोबाट। बाफ्रे चलाउनै नसकिने जस्तो छ है कुसिमको भारी पनि, के साह्रो गोरुको हो बाफ्रे। रिस उठ्यो अरे, जो जङ्गल देखेर रिस उठ्यो अरे। पसिनाले यस्तो गराएको छ मलाई। क्याप्सिकम पाकेछ यहाँ रातो भएर, कहाँबाट उक्लिने हो म? तिन भारी भयो, ढौ भयो। यस्तो छ है चगड्डी। अनि त्यहाँ त्यसपछि घरी केराको कति सस्तो थियो, पुरै ढलेर अलिअलि छ। ओ सिगाना रहेछ नाकमा। अब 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 के गर्यो, के गरेको त्यस्तो दाँत देखाएको? ए हेलो नमस्ते, आज पनि अर्को भिडियो लिएर आइसकेको छु र हजुरहरू पनि सन्चै हुनुहोला, म पनि सन्चै छु र हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ यसो कुसिम सोर्न जाऊँ न वनतिर भनेर कुसिम सोर्न आएको, लसुनमा छापा हाल्नको लागि। अनि लसुन पनि रोप्नेछु आज दिउँसो, हेर्दै गर्नुहोला। अनि हजुरहरूलाई म कुसिम सोर्ने ठाउँ पनि देखाउँछु। म यहाँ आधा वनमा आइसकेँ, ठ्याक्क वनमा आइसकेपछि भिडियो खिच्नु पऱ्यो भनेर याद आयो, अनि त्यहाँबाट भिडियो खिच्दैछु, हेर्दै गर्नुहोला। आया कुसिम सोर्ने ठाउँ फेरि अप्ठ्यारो छ क्या, यस्तो घाम लागेछ आज। हिजो पनि यस्तो दामी घाम लागेको थियो, आज पनि घाम लागिरह। हाम्रो घर उता पारी हो, उताबाट आएको हामी। अहिले उहाँ कुसिम सोर्ने ठाउँबाट देखिन्छ हाम्रो घर, हेर्दै गर्नु होला। बाटो फेरि यस्तो अप्ठ्यारो छ क्या यहाँ, लोट्नु पनि तल गइन्छ। अब यता डौरे पनि छ, डौरेको बुट्टा, डौरे त खासै पलाएन, ढुङ्गा पल्टिन्छ या त डराउमा। यो खोल्चेरै भरि डौरे मात्रै हुन्छ। आँखामा त्यो आँखाभित्र पस्ने माखा कति सस्तो हो क्या। यहाँ टिमुरको बुट्टा फलेकै रहेनछ एउटा पनि, जुगालाई लगाउने भनेको त। कुसिम सर्ने ठाउँमा आइपुगेँ म। हाम्रो घर चाहिँ ऊ पारी छ, घाम लागेको छैन, अरू ठाउँ घाम लाग्छ, हाम्रो घरतिर घाम लागेको छैन। त छ कुसिम, अब यहाँ त छ कुसिम छ नि त, यस्तोमा बाबुलाई राख्ने हो भने अप्ठ्यारो छ। अलि सम्म ठाउँमा जान्छु, सम्म ठाउँमा फेरि कुसिमै छैन कि, अलिअलि भए पनि थुपो हान्नु पर्ला। यता जति बाक्लै छ कुसिम। ओ पारी हाम्रो घर अलिअलि देखेछ, अप्ठ्यारो छ बाटो। यता पहिला कति बाक्लो थियो के अरे ऊहरू बुट्टाहरू रुखहरू पुरै आगो लागेर यस्तो भएको छ, बुटै छैन। यो सल्लाहको रुख मात्रै छ, अरूको त बुटै छैन। काफलको बुट्टाहरू कस्तो थियो, काफल बुट्टाहरू अनि अरू घाँसहरूको बुट्टाहरू कस्तो थियो, अझ त छैन त। हिउँदा लागिसक्यो, कति के साह्रो गर्मी हो के हिउँदा लाग्दा पनि अझै। बाफ्रे हुन त घाम लागेर पो भएर नै होला, आज चाहिँ बेसरी घाम लागेको छ, त्यही भएर अचम्मै गर्मी भयो क्या मलाई। आया सल्लाह। बाबु कहाँ आएको, कहाँ आएको तिमी? कुसिम चढ्न आएको? कुसिमै छैन यहाँसम्म ठाउँमा, सम्म ठाउँमा आयौँ है हामी। अघि नै पर उठ्यो भिड थियो, सम्म ठाउँमा आयौँ हामी। हाम्रो घर ऊ पारी हरियो पाता देखेछ अलिअलि, त्यही हो हाम्रो घर। अलिअलि हरियो पाता देखेर त्यहाँबाट घुमेर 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 यहाँ आएको हामी। अब चाहिँ कुसिम सोर्नुपर्छ काले। हाम्रो खरबिर चाहिँ ऊ त्यहाँ पारी हो, सल्लाह भएको ठाउँमा। खोला टरेर जानुपर्छ, अप्ठ्यारै अप्ठ्यारो छ। एकचोटि म आएको डर लागेर त्यसपछि म आनै छोडेँ यो खरबिरमा। यति डर लाग्दो बाटो छ, अप्ठ्यारै अप्ठ्यारो, त्यो खोलाबाट जानुपर्छ, बाटै छैन। तिमी यहाँ बस है, यहाँ बस, मौसम खाएर, मौसम खाएर बस तिमी। यहाँ बस यहाँ। बाफ्रे, यही जेसा नै छ 10-12 किलो। अब कुसिम कति किलो बोक्नै सकिन्न जस्तो छ। अब यसलाई भुलानको लागि चाहिँ मैले यहाँ मौसम ल्याइदिएको छु, मौसम। अब यो फोक्काइदिन्छु, खान्छ बाबुले, म चाहिँ कुसिम सोर्छु, होइन? हो भन न। खुट्टामा त जुगा पो के, दुईटा धारेको जुगा, राम राम राम, मसिना अझ। खुनभरि यहीले खाइदिन्छ, आधा खुन त यही जुगाले खाएर भ्याउँछ। अब बाबु यता माथिर। कुसिम म यहीँ सोर्छु अब, अलिअलि रहेछ यता। चिसो के चिसो, यो घाम लाग्दा नि कति चिसो कुसिम यस्तो। यो कुसिमलाई एक भारी गराएर लग्ने हो कि लसुनमा छाप्नको लागि, झार उम्रिन्न खासै, अनि माटोलाई नि खुकुलो बनाउँछ, त्यसपछि मल पनि हुन्छ, अनि चिस्यान पनि राखिरहन्छ अनि यसले। त्यही भएर म के अरे कुसिम सोर्न आएको। बनमाराहरू पनि हुन्छ हुन त, बनमारा फेरि बोक्नै सकिन्न कि, गोरुकै गोरुको कसले बोक्छ, अनि त्यस कुसिम फेरि हल्का हुन्छ, त्यही भएर कुसिम सोर्न आएको छु म बाबुलाई लिएर। हिजो पनि दुई भारी लगेको, हिजो चाहिँ बिदा थियो स्कुल, नानी र नानी ड्याडी घरै हुनुहुन्थ्यो, अनि बाबुलाई हेरेको बेला अनि नानी र म आएर दुई भारी लगेको। यता हेर, झोलाभित्र राखेको चापी झिकेर घाँटीमा बेरेको हेर नि चापी। जेरी, यता हेर। कुसिमको ढुम चाहिँ यहाँ लगाएको छु म, यही धेरै लग्न सक्दैन, यतिलाई भारी हालेर लग्छु अब। के ल्याएको छौ आज? भिडियो लिएर आएछौ? अब घर जाने हस्? हस्। जुगाले टोकेर हैरान पाऱ्यो मेरो छोरालाई। यी यहाँ खोटो छ, ड्यालो, कस्तो मजा ड्यालो। आगो बाल्न एकदम सजिलो हुन्छ यो ड्यालोबाट। अब चाहिँ म घर जाँदैछु कुसिम लगेर। पुरै ढैसी मैसी भएको छु, बिहानभरि मल बोकेको अनि मकै भाँचेको, पुरै ढैसी मैसी कालै कालो भएको छु। अब अहिले फेरि कुसिम सरेको, कुसिमको भारी यत्रै भएको कुसिमको भारी बाबुसँग सकिन्न जस्तो छ आज। गोरुको छ के, साह्रै गोरुको छ भारी। बाफ्रे, चलाउनै नसकिने जस्तो छ है कुसिमको भारी पनि। के साह्रो गोरुको हो बाफ्रे। अब हिँड घर, हिँड हिँड, यहाँ सजिलो हिँड हौ, पुरा अप्ठ्यारोमा समात्छ है। तलबाट हिँड, तलबाट, यहाँबाट माथि होइन त बाटो, यहाँबाट, त्यहाँबाट। अप्ठ्यारो छ कि बाटो, बाटो बाटोमा बनमारा छ, लटपटाउँछ नि, नि छैन। अब लोटी त हाल्यो नि। अब छ ल हिँड। रिस उठ्यो अरे, जो जङ्गल देखेर रिस उठ्यो अरे, अट्काइछ त्यो, रिस उठ्यो अरे के जेसन कालेलाई। कालु हिँड के, के गर्दैन, काँडा होइन त्यो, काँडा होइन के, बुट्टा हो त्यो, पोल्दैन त्यो, काँडा हो। अरे काँडा हो भन्छु, काँडा होइन। हिँड। छु बारी, मकै बारी देखेछ हाम्रो छिमेकीको। माथि हिँड।
कान्छी डौ बाहा, अब यहाँबाट उचाल्नुपर्छ फेरि, अलि परबाट अप्ठ्यारो छ बाटो। ल ल, यति अप्ठ्यारो बाटो छ, मेरो छोरालाई ढौ भइरहेको छ हिँड्न, त्यही पनि हिँडेछ, त्यही पनि हिँड्छु भन्छ क्या। कोही ठाउँ कोही ठाउँ फेरि ढौ हुँदैछ र समात्नु न भन्छ। लोटौला है, राम्रोसँग हिँड, राम्रोसँग हिँड है। दौरे नखान पाएको नि धेरै भयो, हामी त टिप्न आन्न। भ्याइन भ्याइन, यहाँबाट माथिबाट के? हे भगवान्, पानी भनेपछि त के होला नि यस्तो। पानीमाथि खेल्ने अरे क्या अचम्मैसँग। ल जाऊँ जाऊँ जाऊँ, भयो अब। दौरे टिप्न लाग्यो भयो भने त्यो नटिप। त्यस्तो नि हुन्छ र, त्यति लगेर कसले खाने हो र? भोलि अम्ला खोज्न अब बिदाको दिन। राम्रोसँग हिँड है। हजुर। ल उक्ल्यो, ठिक गर। हट, ल हिँड। साह्रो गर्मी भएको, पसिना मात्रै आएको मलाई त। हामी कुसुम सर्न गएको, वन अलिअलि देखेछौँ पारी सल्लाह भएको ठाउँमा हो, त्यहाँबाट घुमेर गएको। त्यो छ, पसिनाले यस्तो गराएको छ मलाई। ढौ भएर बिसाले के भारी बाबुसँग, बाबु हिँड्ने मान्दैन, उचाल भन्छ ठाउँ ठाउँमा, त्यही पनि हिँडेर आएको त्यहाँ पारिबाट। अब घरतिर लाग्नुपर्छ। ए, यहाँ फर्सी फल्या रहेछ, हेर त। यति फलेछ कि यो झ्याङमा, यत्रो झ्याङ छैन। क्याप्सिकम पाकेछ यहाँ रातो भएर। कहाँबाट उक्लिने हो म, कहाँबाट उक्लिने हो म? ल हिँड फेरि। यहाँ चाहिँ बोडीको ऊ थियो, बुट्टाहरू थियो त हाम्रो, त्यो चाहिँ मैले हिजो ओखल आखल पारेर ठेङ्ग्रा यहाँ राखेको छु बारी। अब यहाँ साग रोप्ने हो, अनि टमाटरको बिउ ठुलो हुने बेलासम्म बिरुवा, अनि टमाटर बिरुवा ठुलो भएपछि रोप्ने बेला चाहिँ साग ओखलेर खाने, अनि टमाटर रोप्ने हो। यहाँ तितो करेलाको ऊ रहेछ, बुट्टा रहेछ, यो चाहिँ ओखलिनँ मैले अलिअलि फल्ला भनेर। हिजो ल्याएको दुई भारी चाहिँ यो हो, आज ल्याएको भारी यो। पल्टिन लाग्यो। आइट, तिन भारी भयो। डौ भयो, साह्रै डौ भयो। घर जानुपर्छ। ए, मरे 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 मरे, के साह्रो घाम भएको। सानो पर्ख्यौ। अब चाहिँ बाबुलाई सुताइसकेँ मैले। अब लसुन रोप्न जान्छु म। हिजो फोकाएर राखेको छु लसुन, अनि मैले बुनेर राखेको चगटी राखेको भन्दा नि बुन्दैछु यो चगटी। यता अगाडि चाहिँ बुनिसकेँ, यता पछाडि बिट मारेर मात्रै राखेको छु। अब यो पुरा भर्नुपर्छ। अनि मैले अर्को चाहिँ बुनिसकेको छु चगटी। कता गयो? यी यस्तो छ है चगटी। मलाई फेरि खासै बुन्न आउँदैन यो चगटी, त्यही पनि बस्ने हुन्छ भनेर बुनेको। अब अरू पनि बुन्ने हो। यो चाहिँ सानो बुनेछु, अनि त्यसो यसलाई बुनेर फेरि अर्को बुन्छु म। यो चाइनिज लसुन हो। अब यसलाई रोप्छु, यति रोप्छु। यहाँ छ, अनि त्यहाँ त्यसरी घरि केराको कति सस्तो थियो, पुरै ढलेर अलिअलि छ। मल झार गरेर मल छिटाएर चाहिँ मल बाख्रालाई गरेर बाख्राको मल हो। लसुन छ, अब रोप्छु त्यहाँसम्म गोरेँ यतादेखि त्यता पल्टेर गोर्दै मल छिटार्दै रोप्दै गर्नु पर्ला। ऊ परबाट रोपेको लसुन यहाँसम्म रोपेँ, कोदालो भएको ठाउँसम्म। अब उयो गोरेकोसम्म मात्रै रोप्ने हो, त्यहाँदेखि उता आलु रोप्ने हो। अनि यहाँसम्म चाहिँ आजै सक्ने भनेको।
स्कुलबाट आउन पाएन, अँखु काटेर खान लागिसक्यो। दाँत छैन भन्ने नि। भात खाँदा खाँदै, केरा खाँदा खाँदै झर्छ यसको दाँत त। बाबु यता हेर न। हो, सिगान आएछ नाकमा। अबि अबि अबि, के गर्यो? के गरेको त्यस्तो? दाँत देखाएको? ए, दाँत देखाएको छ त मेरो बाबुको त सस्तै दाँत। दाँत देखाएको अरे। त्यसरी नि दाँत देखिन्छ। यो गरे अरे फेरि एउटा। नानी र नानीको ड्याडी नि स्कुलबाट आउनुभयो। अब म फेरि लसुन रोप्छु। बाबु ठ्याक्क उठ्या रहेछ घर जाने बेला। लसुन रोपेर आचो मच्छरले मार्न लागिसक्यो टोकेर। ल आखानी, ल आखानी राम्रै हो ल। अँ, राम्रै हो, मन पर्यो नि। ल।
ओठा आखानी राम्रै हो, मन पर्यो नि ओठ।
ओठ, ओठ गर। नमस्ते गर। यता फर्केर। यता। ए, आज मैले अँखु खान लाग्छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? मैले आजको भिडियो चाहिँ यति नै हो। लसुन पनि रोपिसक्यो, कुसिम पनि हालिसक्यो र हजुरहरूले मेरो पहिलाको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो पनि कस्तो लाग्छ, कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने लाइक गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।